आज चाहिँ हाम्रो वालिङ फ्यामिली पिकनिक यो ठाउँमा आइपुगेको छ। यो पिकनिक एरिया चाहिँ यस्तो छ है। यो एउटा सानो समुद्र भङ्गालो छुट्याएर लिएको छ। ऊ त्यहाँ चाहिँ माछा मार्ने ठाउँ, यो परसम्म गएर माछा मार्ने ठाउँहरू रहेछ। एकदमै रमाइलो ठाउँ। अनि यहाँनिर चाहिँ यो ड्रेसहरू लगाउने, नानीहरू खेल्ने पर छ र बस्ने ठाउँ यहाँ चारपट्टि राखिदिएको छ। यो हाम्रो पिकनिक खाने ठाउँ चाहिँ यस्तो मजाले यो घर बनाइदिएको छ। अनि मैला लगाउने यहीँ पनि रहेछ, टोलहरू राखिदिएको रहेछ। पर नानीहरू खेल्ने, मासु पोल्ने ठाउँहरू सब यहाँनिर कर्सीले धमाधम सफा गर्दैछ।
यो सफा गरेर जानै सक्यो
जान्छ यो सबै।
पक्का पनि जाँदैछ।
अनि यस्तो फलामको पुरा मासु पोल्ने ठाउँ चाहिँ यस्तो बनाइदिएको हुन्छ। यो होचो अल्गो तल माथि सार्ने सबै यो चारपट्टि मासु पोली खाने ठाउँहरू थुप्रो ठाउँ राखिदिएको रहेछ। यो अमेरिकामा चाहिँ यस्तो हुन्छ है सुविधा चाहिँ। अब बस्ने ठाउँहरू सब फलामको खुट्टीहरू छ, यो ब्रेन्च डेस्क ब्रेन्चको पनि। अनि यो फेरि कस्तो फलामको खुट्टी लगाएर फेरि कति दह्रो बनाएको हुन्छ भने नि, यो फलामको खुट्टी यस्तो ठुलो ठुलो खुट्टी लगाएर पिकनिक खाने ठाउँमा पनि यस्तो बनाइदिएको हुन्छ। यो के साह्रो खर्च गरेको हो, यो त सानो छैन, यो थोरै खर्च गरेको छैन त। यो एउटा पिकनिक खाने ठाउँ यसो बस्ने ठाउँलाई पनि यत्रो ठुलो छ। यहाँनिर चाहिँ अब हाम्रो वालिङ फ्यामिली जम्मै आँट्ने यो ठाउँ रोकेर बसेको छौँ। हामी चाहिँ अगाडि यो ठाउँ रोक्नु बिहानै आएको। नानीहरू खेल्ने यहाँ पनि छ, पर अरू ठाउँ पनि थुप्रो ठाउँ नानीहरू खेल्ने ठाउँ राखिदिएको रहेछ। यो पनि यो पहिला यो वार हुँदाखेरि बस्ने पुरै सिमेन्टको चाहिँ पुरा एकदमै तोपहरूले नतोड्ने प्रकारको बनाएको छ यहाँ। अनि ऊ पर पनि त्यस्तै बनाएको छ। ऊ पर टोइलेटहरू बाथरुमहरू सब राखिदिएको रहेछ। यस्तो छ है साथीहरू। अब अहिले भरे हाम्रो पिकनिकको सबै फ्यामिली आइपुगेपछि फेरि अपडेट गरिन्छ, हामी भिडियोहरू अपडेट गर्दै जान्छौँ। यो कहिले केही नहुने प्रकारको छाना लगाएर यस्तो पिकनिक खाने ठाउँ बनाइदिएको छ। कति कति ठुल्ठुलो ठाउँहरू। ल भरे अपडेट गर्दै जाउँला।